सिराहामा महायज्ञ गर्नका लागि दलित बस्तीमा डोजर चलाएको घटनाले यति बेला सडक र सदन दुवै तताएको अवस्था छ। छुवाछुत अन्त्यको घोषणा भएको लामो समय बितिसक्दा पनि छुवाछुत कायमै रहेको र भेदभाव कायमै रहेको भन्दै यति बेला आक्रोश सडक र सदन दुवैमा पोखिएको छ। एकजना दलितको घर भत्काइएको घटना विरुद्ध काठमाडौंको माइतीघरमा शुक्रबार दिउँसो आक्रोशको ज्वाला बल्यो। दलितलाई खै अभियानका अभियन्ताहरूले माइतीघर मण्डलादेखि बानेश्वरसम्म आफूलाई जन्जिरले बाँधेर प्रतीकात्मक विरोध जनाए। यो दृश्यले समाजमा गहिरिएर बसेको विभेदको पीडा उजागर गरिरहेको छ। सिराहाको अरौही गाउँपालिका 5मा दीपक मल्लिकको घर भत्काएर महायज्ञ गर्न लागेको आरोपमा स्थानीय स्तरबाट विरोध भइरहँदा यसको प्रतिध्वनि काठमाडौँसम्म गुन्जिरहेको छ। घटनाबारे छानबिन गर्न गृह मन्त्रालयले प्रहरीलाई निर्देशन दिइसकेको छ र सिराहाका प्रमुख जिल्ला अधिकारी वासुदेव दाहालको जिम्मेवारी समेत खोसेर मन्त्रालय तानिएको छ। तर पीडितका घाउ अझै मेटिएका छैनन्। जातीय विभेदको चरम रूपले दलित परिवारको घरै भत्काउने सम्मका काम हुँदा कारवाहीको साटो घटना सामसुम पार्न खोजिएको भन्दै कडा कारवाहीको माग प्रदर्शनमा उत्रेकाहरूले गरेका छन्।
यहाँका चाहिँ गृहमन्त्रीहरूले दलितलाई दमन नगरे भए, यहाँका प्रधानमन्त्रीहरूले दलितलाई सिंहदरबार छिर्न दिएको भए दलितहरू राजा आऊ देश बचाऊ भनेर हिँड्थे। जसलाई व्यवस्थापन गर्नुपर्ने हो त्यसलाई व्यवस्थापन नगरेपछि मान्छे फ्रस्ट्रेट हुन्छै हुँदैन। दलित युवाहरू सारा बन्दुक उठाउन तयार भएर हिँडेका छन्। दलित युवाहरू मर्न र मार्न तयार भएर हिँड्ने। प्रत्येक दिन दलितहरूको बलात्कार भइरहेको छ, प्रत्येक दिन चाहिँ हत्या भएको छ, प्रत्येक दिन डोजर चलेको छ। अनि दलितहरूलाई यसरी दमन गरेर राखेर यिनको सामन्तीहरूको गणतन्त्र टिक्छ? मैले फेरि पनि भने, यसरी नै दलितहरूलाई दमन गरेर राख्ने हो भने यी सामन्तीहरूको गणतन्त्र कति दिन टिक्छ, यिनको संविधान कति दिन टिक्छ? संविधानमा लेख्ने, दिन्छु भन्ने, तर यसरी नै चाहिँ ठेल्दै जाने पेल्दै जाने हो भने देख्यो होला नि अस्ति अलिकता टेलर। अब सबै पड्किनलाई तयार भएर आएका छन्, दमन नगरे हुन्छ।
जातीय भेदभाव कानुन छ, कार्यान्वयन शून्य। नेपालको संविधानले नै जातीय विभेद र छुवाछुतलाई मानिसको मौलिक हक विरुद्धको कदम सुनिश्चित गरेको छ। हालको संविधान जारी हुनु पहिले नै 2063 सालमा पुनर्स्थापित संसदले नेपाललाई जातीय भेदभाव मुक्त राष्ट्र घोषणा गरिसकेको छ। तर संविधान र कानुनका यी प्रगतिशील प्रावधानहरू व्यवहारमा कार्यान्वयन हुन नसक्दा दलित समुदायमाथि भेदभाव, अन्याय र अत्याचारका घटनाहरू निरन्तर भइरहेका छन्। खास गरी राज्यका जिम्मेवार पदमा रहेका व्यक्तिहरूकै आडभरमा जातीय विभेदका घटनाहरू मौलाउँदो देखिन्छ। जातीय विभेदका कारण सिर्जित सामाजिक असमानताहरूलाई अन्त्य गर्न सरकारले समयानुकूल नीति र कार्यक्रमहरू अवलम्बन नगरेको दलित अधिकार कर्मीहरूको आरोप छ। राजनैतिक दलहरू र सरकार दलित समुदायलाई अधिकार सम्पन्न बनाउन उदासीन देखिन्छन्। पछिल्लो जनगणनाका अनुसार नेपालको कुल जनसङ्ख्याको 15% दलित समुदाय रहेको छ। तर संसद, सरकार र राज्यका अन्य निकायहरूमा उनीहरूको प्रतिनिधित्व भने न्यून नै छ। नेपालमा जातीय र लैङ्गिक विभेदको यथार्थ, महिलाहरू दोहोरो शोषणको शिकार। नेपालमा सामाजिक संरचनाले गहिरो रूपमा जरा गाडेको छ, जसले जातीय र लैङ्गिक विभेदलाई निरन्तरता दिइरहेको छ। विशेषतः महिलाहरूले पितृसत्तात्मक सोच र जातीय भेदभावको दोहोरो शोषण भोगिरहेका छन्। छाउपडी प्रथा, बाल विवाह, दाइजो प्रथा र घरेलु हिंसा जस्ता परम्परागत अभ्यासहरूले महिला अधिकारलाई कुण्ठित गरिरहेका छन्। जातीय विभेदको कुरूप। जातीय आधारमा पानी चल्ने नचल्ने प्रथाले दलित समुदायमाथि गहिरो विभेद कायम राखेको छ। सार्वजनिक स्थानहरूमा जातीय छुवाछुत अझै हट्न सकेको छैन। तथाकथित उच्च जात र तल्लो जातको विभाजनले श्रमको आधारमा विभेदलाई निरन्तरता दिएको छ। दलित र अन्य सीमान्तकृत समुदायहरू शिक्षा, स्वास्थ्य सेवा र रोजगारीमा असमान पहुँचको सामना गरिरहेका छन्। जातीय पहिचानकै कारण सामाजिक बहिष्कार झेल्नुपर्ने अवस्था विद्यमान छ। लैङ्गिक विभेद। जातीय र लैङ्गिक कारणले दलित महिलाहरू अझै बढी शोषणको शिकार हुने गरेका छन्। महिलाहरूलाई घरेलु काममा सीमित गरिनुका साथै श्रम बजारमा कम अवसर प्राप्त हुन्छ। कतिपय समुदायमा बहुपतित्व प्रथाको चलन अझै जीवित छ। कतिपय ग्रामीण क्षेत्रमा महिनावारीको समयमा महिलाहरूलाई अलगै राख्ने छाउपडी प्रथा निरन्तर कायम छ। महिलाहरूलाई परिवारको सम्पत्तिमा सीमित वा कुनै अधिकार नदिने चलन व्याप्त छ। बाल विवाह र दाइजो प्रथाले बालिका र महिलाहरूको जीवनलाई जोखिममा पार्दै आएको छ। घरेलु हिंसा महिला हिंसाको प्रमुख स्वरूपका रूपमा देखिन्छ। महिलाहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने अवसरको अभाव छ। सार्वजनिक जीवनमा महिलाहरूको उपस्थिति सीमित रहनु लैङ्गिक असमानताको स्पष्ट संकेत हो। जातीय र लैङ्गिक विभेदको विरुद्धमा कानुनी रूपमा कडा प्रावधानहरू भएका छन्, तर कार्यान्वयनको पक्ष भने कमजोर देखिन्छ। संविधानले दलित समुदायको प्रतिनिधित्वलाई संस्थागतका रूपमा अघि बढाएको उपलब्धि भए पनि समाजमा गहिरो रूपमा जरा गाडेको छुवाछुतले समस्या अझै पनि टटकारो छ। लोकतन्त्रको स्थापनासँगै आशा जागेको थियो, तर जातीय विभेदका कारण ज्यान गुमाउने घटनाहरू रोकिएका छैनन्। राज्यका निकायहरू कानुनी प्रावधान कार्यान्वयन गर्न उदासीन देखिएका छन्, जसले पीडितहरूलाई अझै न्यायको पर्खाइमा राखेको छ। विभेद हटाउनका लागि बनेका ऐन कानुनहरू कागजमै सीमित भइरहँदा निर्वाचन प्रणालीमा पनि सुधारको माग थप बलियो बन्दै गएको छ।
हाम्रो पनि पहिचान अगाडि बढाउनको लागि देशको जनसङ्ख्याको 54% महिला ओगटेको छ भने सांसदमा पनि 54% महिला हुनुपर्छ। त्यसमा पनि यो दलितलाई अहिलेको निर्वाचन प्रणालीमा के गरेको छ भने स्थानीय तहमा दलित महिलाको टिकट दलित महिलालाई दिने, दलित महिला राख्ने ठाउँमा के मेयरको लागि छैन दलित महिला, सांसदको लागि छैन दलित महिला? के हो यो? यो के संरचना तयार पार्दैछ यो सरकारले? सधैँ हेपेर राख्ने? अब हामी चुप लागेर बस्ने छैनौँ। यहाँ काठमाडौँमा आन्दोलन गरेर केही पनि हुँदैन, मलाई पनि थाहा छ र अरूलाई पनि थाहा छ। अब हामी मधेसको महिलाले पुरै मधेसलाई जाम गर्छौँ। यहाँ भएका सांसद मन्त्रीलाई खाना दिँदैनौँ, पानी ल्याउन दिँदैनौँ, त्यहाँका तरकारी आउन दिँदैनौँ, पुरै मधेसलाई जाम गर्छौँ जबसम्म पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुँदैन।
जातीय विभेदको अन्त्यमा दलित नेतृत्वको एकता अभाव अहिले पनि गम्भीर चुनौती बनेको छ। दलित नेताहरू विभिन्न राजनीतिक दलमा विभाजित छन्। उनीहरूको आवाज एकीकृत हुन सकेको छैन। विभेद विरुद्धको सङ्घर्षमा बलियो सामूहिकता आवश्यक भए पनि दलित समुदायको मुद्दा दलगत स्वार्थमा अल्झिएको छ। माओवादीले 10 वर्ष सशस्त्र द्वन्द्वका क्रममा जातीय विभेदको मुद्दा बुलन्द गरेको थियो। त्यस्तै तत्कालीन एमाले जहाँ जातीय विभेद र उत्पीडन त्यहाँ नेकपाको उपस्थिति र प्रतिरोध भन्ने नारा दिएको थियो। तर सत्ता र पार्टीको नेतृत्वमा पुगेपछि मुद्दाहरू प्राथमिकतामा पर्न छाडे। विभेद विरुद्धका प्रतिबद्धताहरू सत्ता लोभ र राजनीतिक सम्झौतामा कतै हराए। यसबाहेक राजनीतिक संरक्षकत्वले विभेदलाई अझै मलजल गरिरहेको छ।
अब यो कानुनमा त एकदमै दण्डनीय छ कानुनमा, र कानुनले के भन्छ भने मैले कानुन थाहा पाइनँ यसैले गरेँ भन्ने कुरो त्यसले पनि त्यो धर पाउँदैन। तर यो वास्तवमा यो घट्दै जानुपर्ने ठाउँमा यो बढिरहेको छ। यो भनेको कहीँ न कहीँ यो समाजमा पुराना जुन विचार अहिले पनि जातीयताको जुन ऊ छ नि त्यो हो, र अलिकति राजनैतिक संरक्षण पनि हो, यसलाई थप बनेको। किनभने राजनीतिक संरक्षण राजनीतिक दलहरूले के बुझ्नुपर्छ भने आफ्नो दलभित्र जसले जे कानुन विपरीत काम गरेको छ भने कानुनमा भएको सजाय उसलाई चाहिँ छोडिदिनुपर्छ त्यतिखेर। तर त्यो राजनीतिक दलहरूमा छैन। चाहे म यो सबै राजनीतिक दललाई भन्छु, त्यो आफ्नो कार्यकर्ता पऱ्यो भने सबै राजनीतिक दल आफ्नो कार्यकर्तालाई त्यसलाई चाहिँ संरक्षण दिने गर्छ। यसले पनि यो बढेको हो कि।
हिजोका जनयुद्धहरू भए, जनआन्दोलन भए, परिवर्तनका धेरै विषयवस्तुका कुराहरू उठे। त्यो के का लागि उठे त भन्दा तिनै दलितहरू, सर्वहारा वर्गहरू, पिछडिएका वर्गहरू अनि अन्य विभिन्न किसिमले चाहिँ पीडामा रहेका, भोक भोकैरहेका व्यक्तित्वहरूलाई संस्कार, संस्कृति, रीतिरिवाज, मौलिकतामा एकता गराउनुपर्छ भनेर जति बेला जसले जुन खालको युद्ध अगाडि सार्नुभयो र त्यो युद्ध पूर्ण भएर आज उहाँहरू नै राज्य सत्तामा हुँदा हुँदै यी खालका घटनाहरू जो घटिरहेका छन्, यो वास्तवमा उहाँहरूको एउटा देखाउने दाँत र लुकाउने दाँत अनि आफू राज्य सत्तामा सधैँभरि टिकिराख्ने, जनतालाई सधैँभरि चाहिँ रणभुल्लोमा बनाउने खालको नीति लिएको कारणले गर्दा यी घटनाहरू भइरहेका छन्।
नेपालमा जातीय र लैङ्गिक विभेद अन्त्य गर्न कानुनी प्रावधानहरू त रहेका छन्, तर तिनको प्रभावकारी कार्यान्वयन अझै चुनौतीकै घेरामा छ। दलित र सीमान्तकृत समुदायमाथि दोहोरिने हिंसा र भेदभावका घटनाहरूले सामाजिक न्यायप्रतिको राज्यको प्रतिबद्धतामै प्रश्न चिन्ह खडा गरेको छ। यस्ता घटनाहरूले विभेद विरुद्धको सङ्घर्षलाई थप सशक्त बनाउनु पर्ने आवश्यकता उजागर गरेका छन्। अब समतामूलक समाज निर्माणका लागि दलित नेतृत्वको एकता, कानुनी मापदण्डहरूको कठोर कार्यान्वयन र राज्यका निकायहरूको दृढ संकल्प मात्र होइन, आम नागरिकको सचेत सहभागिता पनि अपरिहार्य देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।